नमस्कार दर्शक श्रोताबिन, शुभ बिहानीको देश विदेशमा रहने नेपाली दाजुभाइ, आमा बुवा, भाइ बहिनीहरू सन्चै आरामी हुनुहुन्छ। हामी पनि सन्चै आरामी छौँ। आज चाहिँ गोरु फुकाउने काम चाहिँ गरिन्न। आज मकै खन्ने काम गरिन्छ। दर्शक श्रोताबिन, हजुरको गाउँठाउँमा मकै खन्ने बेला भयो भएन। हाम्रो चाहिँ लगभग 3-4 गतितिर छरेको, वैशाखको 3-4 गतितिर छरेको मकै हो। चाहिँ मकै खन्ने कुरो छ आज। र बिहानै बिहानै आज अनि गोरुलाई पानी भर्दैछु। गोरुलाई पानी खुवाउनुलाई बिहान चाहिँ यत्रो पानी आउँछ। हाम्रो गाउँघरतिर चाहिँ एकदम सुविधा भएको अवस्था छ। दर्शक श्रोता पनि यस्तै छ। हजुरको गाउँठाउँमा के छ, कस्तो छ, यस्तै छ हजुर गाउँतिरको अवस्था। आज चाहिँ हामी मकै खन्न जाँदैछौँ। दर्शक श्रोता पनि आज खेताला के कति हुनुहुन्छ देखाउने प्रयास पनि गर्नेछु दर्शक श्रोता पनि। र पानीको पैसा पनि तिर्न जान छ, 250 रुपियाँ भन्ने कुरो छ। आज पानी खाए बापतको यत्रो पानी आउँछ दर्शक। मिटर सिस्टमको पानी दर्शक श्रोता पनि के गर्ने यस्तै छ हाम्रो गाउँठाउँमा। भिडियो चाहिँ अन्तसम्म हेर्दै राख्नुहोला। मेरा प्यारा प्यारा दाजुभाइ, दिदीबहिनी, आमा बुवा, भाइ बहिनीहरूले भिडियो मन पराउनु भएको छ कि नै? ओमबहादुर पुन युट्युब च्यानल छ, त्यसमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर भिडियो पनि हेर्नुहोला र मलाई अगाडि बढ्ने हौसला पनि मिल्नेछ। यस्तै छ घरको स्थिति, यो घरहरू यस्तै छ घर। दर्शक श्रोता पनि यस्तै छ अवस्था। के गर्ने, मकै त खन्न पऱ्यो, मकै त्यत्रो त्यत्रो भइसकेको अवस्था छ तल। आज यो बारी चाहिँ सर्लक्क गलाएर मकै खन्छ तल्लो उपल्लो। आज भ्याउने भन्ने कुरो छ। 10-12 जना खेताला लगाएर भए पनि खन्नु पऱ्यो। आज गोरु चाहिँ फुकाइन्न। दर्शक श्रोता पनि भिडियो चाहिँ हेर्दै राख्नु होला है। रिसाएको आज तिमीले फुकाउन्न भनेर, हँ? रिसाएको आज चाहिँ मैले फुकाउन्न कि तिमीलाई? आज हामीले मकै खाने हो, तिमीले बसेर खाने आज है। भोलि फुकाउँला, आज मैले फुकाउन्न है बच्चा है। ल सल्लाह गराउ तिमीलाई, आज बुढाले फुकाउन्न अरे भनेर सल्लाह गराउ लौ। दुःख लाग्यो आज बुढाले फुकाउन्न अरे भनेको अवस्था छ। आज मकै खन्ने हो कि गाँठी? हाम्रो बुढीले चाहिँ चामल हेर्न लागेको अवस्था छ। आज मकै खन्ने हो नि बुढी?
मकै खाने आज मकै।
गोरु कराए मैले चाहिँ थोरै यति घाँस काटेर हालिदिन्छु र मकै खन्न आउन पऱ्यो नि, तसैले हिँड्छन्। आज मैले यिनलाई फुकाउन्न भनेको त छु, तर यिनले मानेनन् र थोरै घाँस हालिदिएर म चाहिँ अब मकै खन्न मेलातिर जान लागेको अवस्था छ। दर्शक श्रोता पनि के गर्ने, मकै त खन्न पऱ्यो भनेर मकै खन्न जान लागेको अवस्था छ। के गर्ने साथीभाइ हो, मकै त खन्न पऱ्यो। यहाँ चाहिँ बुहारीले भान्सा सान्सा गर्छ, पकाउँछ। अब बारीतिर अब मकै खन्न। मेरो नाति रोरी उठेर आँखा झम्काइदिन्छ कि भनेको त रोएको। ए ल माई मम्मीसित बस है, भात पकाउने, तरकारी पकाउने। ए बुहारीले चाहिँ खानासाना बनाउनु लागि अब हामी चाहिँ मेलातिर जान लागेको अवस्था छ। बारीमा जाँदैछु मकै खन्न, के गर्ने, म चाहिँ खेताला आइसक्नु भएको अवस्था छ। सबैजनाले मकै खन्ने यत्र यत्र मकै भइसकेको अवस्था छ। हाम्रा घर बारी यहाँका यस्तो छ, आधी बारी नाङ्गै छ। भ्याउने कहाँ छ कहाँ छ, पहिला हाम्रा आदामलाई भन्ने कुरा गरे। ए लौ, मकै खन्न लागेको अवस्था छ। टक्क लाएर हाम्रो गाउँ गानी गएर अर्ग्यानिक मकै खाने। म पनि कोदालो लिएर ऊ आ पर झार छ कर त्यही भएर त गाँठै। हामीले चाहिँ यताबाट खन्दै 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 लिएर अनि यो बारी चाहिँ अब एक झट्कामा सक्ने कुरो छ र माथिरको बारीमा भन्ने कुरो छ। यसरी झमझुम्म गर्छौँ कि हामीले काम गर्नु पऱ्यो सबले उठेर। मैले चाहिँ यो कुनाको पाको यसो भल सर्लक्क उहाँ लाएर फाल्न पर्छ भन्ने कुरो हो। हुँदैछौँ। यो चाहिँ कुनो चितारेर फाल्ने कि कहाँ फाल्ने कहाँ फाल्ने मरिहाल्छ कि। नानी अचारी छोरीले चाउचाउ खाएको कि के खाएको? यता हेर त हो, हेर न। छे तिमीले त हेर,
उडाएर भिडियो गर्ने कहाँ गएर बेसीले गर्नुहोस् त।
त्यो पखेटो भाँच्यौ कि एकतिरको क्या
अलि राम्रो देखिन्छ।
पखेटो भाँच्यौ।
होइन त माथि।
फेरि मकै खन्दैछ, मकै खन्ने, अब पानी सानी खाने, मुन्तिरको सुर्को सकियो। अनि फेरि अब यहाँ खन्नलाई अब पानी सानी खाने त्यो छ। अब यो खन्दै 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 हामी सर्लक्कै पर जाने हो। पानी छिटाएको छ हेर्न, त्यसले लाजा राइकीले कसो गरिछ त्यहाँ टक। खेतालाहरूले मकै खन्दै हुनुहुन्छ, म चाहिँ कामचोर यसो घरतिर गएर आएको, सिगरेट खान पऱ्यो भनेर। के गर्नु अब त्यो धमाधम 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 आज बारीमा त्यो दामी तरिकाले सबैजनाले मकै खनिरहनु भएको छ। यो चाहिँ देउरालीको दृश्य हो। के गर्ने हजुर हो, चाक्ला गएर खान त पर्छ, तर तै पनि खन्न त पर्यो, परेन र पर्यो नि, खन्न पर्यो।
चाक्ला त खानै पर्छ।
चाक्ला त खानै पर्यो, चाक्लाको नखाइकन बाँचिन्न
चाक्लालाई पनि अन्नलाई त भयो।
होइन। तर नगरम पनि गरेन यार, घर बस्यो छ भन्ने कुरो हुन्छ। टाउको बनाइदियो
मलाई त
त्यसले, मलाई देख्ने मन लाग्यो अरे भनेर म आएको, असेप लाग्यो भन्ने कुरो भयो। सबैजनाले मकै खन्नुहुन्छ, सबैजनाले यस्तो धुम्ती प्रकारले मकै खन्नुहुन्छ एकदम यस्तो छ। के गर्ने, खन्न पर्यो। बुङ बुङ ती धुलो उडेको अवस्था छ।
तँ यसो घर जानु
मैले गएर रात आएको बनाइरहेकी थिएँ। आएको
खाना बनाउन जतिको झ्याउ।
हामीले चाहिँ बसेर अब पानी सानी खाने, सिगरेट सुर्ती खाने गर्न लागेको अवस्था छ। के गर्ने, थकेला हो त्यो छ
काँचा बसेर दाँत कहिले रोटी पनि हेर्नु बा।
हाम्रो गाउँघरको दृश्य। निउरो त अब ढिका पनि छन् खाने, अन्त पलाइसक्यो अस्ति नै टिपेर खाएर त्यही निउरो। हाम्रो गाउँघरतिरको दृश्य पनि यस्तो हराभरा छ। आज मौसम पनि पानी आउन लागेको जस्तो जस्तो गरिरहेको छ। दर्शक श्रोता पनि यस्तै छ हाम्रो अवस्था। यता भाइ बहिनीहरू पनि स्कुल जानलाई तयारी भएर आइसकेको छ। टिप्पर आऊ गर्दै हटामा यस्तै छ हाम्रो वातावरण। बारीको मकैको दृश्य। ल मकै छार्न मकै खनेको हामीले। आँखा झम्काइदिउ त, ल आँखा झम्काइदिउ त, छिटो आँखा झम्काइदिउ। ल ल ल आँखा झम्काइदिउ। अब हामीले फेरि मकै खनेर अब सकिसकेछौँ। 11 बजीतिर भ्याइनी भयो दर्शक श्रोताबिन। मकै खनेर हामीले चाहिँ अब मकै खनेर भ्याइसकेका छौँ। टक्क लाएर अब हामीले चाहिँ मकै टक्कै अब भ्याइसकेको अवस्था छ। अब हाम्रो नातिले पनि पिलिक्क आँखा झम्काइदियो हो नि त, यो स्याबास, फेरि झम्काइदिउ। आठो त्यही छ हौ हजुर हो गाउँघरतिरको अवस्था। हामीले चाहिँ मकै खन्नको धुन्धुरास लाएर मकै खनिरहेको अवस्था छ। के गर्ने, किसानी भन्ने के किसानी, चाक्लाबाट खानु छ अनि चाहिने माकी दमना के भनौँ र खै, यस्तै छ अवस्था दर्शक श्रोताबिन। र मकै खन्नलाई अब लास्ट छ है। अब सबले एक मेलोमा भएर अब भात सात खाने, त्यसपछि चाहिँ फेरि अर्को मेलामा जाने कुरो पनि छ। दर्शक श्रोताबिन, हाम्रो नाति पनि गयो लौरो लिएरै, खेतारा कजाउने मान्छे यो हो हाम्रो नाति। लौ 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 लौरो लिएर गयो मेरो नातिले। ल ल ल लौ है छोरो, लौ है, मकै खन्न जान्छ है बाबु। ओ मकै खन्न गाउँघरतिर कस्तो रमाइलो छ हाम्रो गाउँघरतिर। हजुरहरूको गाउँघरतिर के कस्तो छ? खनेर अब सकेको 2082 सालको मकै चाहिँ हामीले खनेर आज चाहिँ मैले मेरो बारी चाहिँ सकेको अवस्था छ दर्शक श्रोताबिन।
के भने?
हजुरहरूको बारी चाहिँ अझै बाँकी होला। यस्तै छ। हामीले चाहिँ भ्याइयो, अब चाहिँ भात सात खान पर्यो र खुट्टा पसारेर सुत्ने, त्यसपछि फेरि अर्को ठाउँ मेला जाने हो।
ठिक भेर कति कति हुन्छ त्यो भेट्छ र।
अब
खन्नु पऱ्यो, खन्ने कति कति खनिन्छ, बोट बन्ने हुन्छ।
खोइ हजुरबा झार पनि हुन लागेको थियो, त्यही भएर मकैसँगै टक्क खन्यो र अब 11 बज्यो, भात खान पर्यो। खेतारा भनेर घरका मात्रै खेती खेती गर्नभन्दा खेतारा भनेर धदाम दुदुम गरेर अब चाहिँ अहिले सिजन
खुब भएको यही बेला बिजुली परेको भुलै ठिक गरिदिनु।
अँ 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 अब भात खान पर्यो। तपाईँले खानुभयो नै? खानुभयो? ए ल, हामीले अब भात खान जान। ल, हाम्रो मालिकनीले चाहिँ खेतारालाई भात थप्दै हुनुहुन्छ। काम चाहिँ अब मकै खनेर सकियो सबैजनाले।
भाइसित बस्ने, भाउजूसित उठ्ने हो के भात खान?
ए मानबहादुर बालेको छिटो खाएर भइसक्यो, जन्तु गाँठे चुपचाप चुप पारेर चाहिँ।
जत्रै चाँडै खाना छ नि यहाँ भाइ।
तातोमा त अहिले जित्न सकिन्न जुनतुनले हो, तातो जति चटचडै निल्छन् अझै।
त्यो दुईवटा बोराको हो कि त्यो एउटा बोराको हो,
खै भात खाँदैछौँ दिदीबहिनीहरूले, भान्जा भान्जीहरूले, आमाहरूले। अब मैले पनि भात खान जान्छु भित्र, खान पर्यो।
एउटा गोटा मर्ने चामल दिउँला भैँसीको दुईवटा बोराको हो कि एउटा गोटा
दुईटा बोराको त घाटो लाग्छ, कहाँ दुईटा बोराको एउटा बसिन चामल बोकेर आउँछु 50 किलोको।
सबैले भात खाँदैछौँ, म पनि भात खान जान्छु भित्र।
टाक्ला
ले बुढी भात खान ले, अब हामीलाई पनि भात खान दिन्छ कि भनेको गर बुढीले,
बदन त्यही दुईटा सबै दुईटा
के भयो?
भात त खान पर्यो।
के चाहियो?
मैले पनि भात खान लागेको अवस्था छ है। अब भात खान पर्यो, के गर्ने, दालले
ऊ त्यो थालीको सब्जी हालिदिनु।
भात खान लागेको छ। हजुर हो, हजुरले नि खानै बेला भयो होइन, हामीले चाहिँ भात खान लागेको बेला छ। अब त के गर्ने हजुर हो, यस्तै छ अवस्था।
फेरि आयो भने माग
अहिले अचरदाका छोरा बस्छन् तर बुहारीले महँगो भन्थे।
बुहारी
त्यसलाई त म त नि मलाई होइन, एकचोटि फोन गरेपछि पैसा दिन्छु मैले यतिखेर भनेपछि त हुन्छ नि, बार बार फोन गरिरहने के र कति खाँदै म त्यहाँ अर्को लिने आउनु अन्त म त्यसको सामान किन्छु किन्दिनँ त्यसको त म त औटो औटो बरु नभए भुटान नभए म त नहालिकन खानु त्यति रिस उठेको मलाई त्यो आइने त होइन।
छोराहरूले मिलाएर
एकचोटि फोन गरेर पैसा रहेछ द्याएँ भन्थेँ मैले यति हाम्रोमा डिलरमा सामान राख्ने त्यहाँबाट किनेर खाइनी खानु लिन आइनी भनेर भन्न नि त अन्त गरेर रिसिएको होइन त पैसा पुऱ्याइदिउँला है भनेर च्यास च्यास गरेर फोन गरी गरी गरी
लक्ष्मी के खाने? लु त सानी, अब भात खान पर्यो।
रिस उठेर घर तपाईँको घर आउँदैन आउनु कति कुरा
यति हालिदिनु। यति दाल खरी भयो, ठिकै पुग्यो भात।
ल, हामीले सबैजनाले भात खान लाग्यो। दर्शक श्रोता पनि आजको मकै खनेर पनि सक्यो।
दोकानकाले त बस्नु यस्तो बोलाएर
भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट सल्लाह सुझाव लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला दर्शक श्रोता पनि भन्दै आजको भिडियो चाहिँ
तरकारी खाएर सब्जी पनि ठिकै भएछ जाँड।
तपाईँले भयो त भिडियो नबनाउनु त बनेको।
2081-82 सालको मकै खनेर पनि सकेर भात पनि खाइयो। अब त मकै फलेसी खाने हो, मकै फलेसी खाने हो।
रिसिन र बोल्न त बेर छैन। भिडियो भने त मासु चौटा भए पो कम्म कम्म कोदालो खनाउने यसो सुक्खा भाषाले दिने।
दर्शक श्रोता पनि कुरा त सुन्नु आउने गृहमन्त्रीको आदेश चाहिँ मासुका चौटा खाने अरे ल
सुन यस्तो रक्सी बिना मासुको रक्सी
होइन गर भन्ने पारेर रक्सी खान्छ उसैले।
एकदम।
मानबहादुर बाले र हजुरबाले पूजा गरिदिनुहुन्छ। ओ यस्तै छ दर्शक श्रोता पनि आजको भिडियो चाहिँ यहीँ बिट मार्ने अनुमति चाहन्छु। फेरि बाँकी अर्को भिडियोमा भेटौँला दर्शक श्रोता पनि भन्दै आजको भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु, नमस्कार दर्शक श्रोता पनि यस्तै छ है अवस्था है।